अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी बुधनी साइड एरियातिर आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकको कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। अनि यो एरिया देख्न सक्नुहुन्छ, यो एरिया चाहिँ प्याकेज नम्बर 7 र प्याकेज नम्बर 6 को सिमाना रहेको छ। त्यो स्थानबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने अब बिस्तारै हामी प्याकेज नम्बर 6 ठाउँमा प्रवेश गर्दैछौँ। त्यहाँनिर के कस्ता कामहरू चल्दैछन्, के कतिका मात्रामा कामहरू सिद्धिसकेका छन् र त्यहाँनिर संरचनाहरू के के बन्दैछन्, हामी त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ भने यो प्याकेजमा चाहिँ 9 किलोमिटरमा 18वटा पुलहरू निर्माण हुँदैछन्। हामी त्यो पनि एरियाहरू देखाउनेछौँ। पुलहरू के कस्ता बनिसके र के कतिका मात्रामा त्यहाँनिर निर्माण सम्पन्न भइसके, त्यहाँनिर अरू के के कामहरू अगाडि बढेका छन् त्यो सम्बन्धी हामी जानकारीहरू दिनेछौँ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेको छु भने आशा छ सबैजना भिडियो मन पराइदिनुहुन्छ भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। प्याकेज नम्बर 6 मा के के छ, त्यहाँनिर जुन 9 किलोमिटर 18वटा पुलहरू निर्माण हुँदैछन्, के कतिका मात्रामा त्यहाँनिर निर्माण भइसके भनेर हामी त्यहाँनिर सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि जति जान सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। आउनुहोस्, अब हामी यहाँबाट भिडियो स्टार्ट गर्दैछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। यहाँनिर चाहिँ प्याकेज नम्बर 6 को पहिलो नम्बर पुल बन्दैछ। त्यहाँनिर चाहिँ पुलको बारेमा डिटेल लेखिएको छ अनि त्यहाँनिर पाइलिङहरू पनि गाडिएका छन्। हामी त्यो देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ भने पारिपट्टि चाहिँ बुदुनी आउनेछ। बुदुनीबाट हामी बिस्तारै बिस्तारै देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। तपाईँहरूलाई जुन यो बुदुनी साइड एरिया रहेको छ, बुदुनी साइड चाहिँ हेटौडा उपमहानगरपालिका 18 रहेको छ। हामी त्यतापट्टि जाँदैछौँ अब। त्यसपछि हामी प्याकेज नम्बर 6 मा प्रवेश गरिसकेका छौँ भने प्याकेज नम्बर 6बाट हामी तपाईँहरूलाई देखाइरहेका छौँ। उतापट्टिको भाग जुन देखिराख्नु भएको छ त्यो भाग चाहिँ प्याकेज नम्बर 7 रहेको छ, जहाँनिर छिङरुन आशिष टुन्डी जेबीले काम गरिराख्नु भएको छ भने प्याकेज नम्बर 6 मा हामी प्रवेश गरिसकेका छौँ। अनि प्याकेज नम्बर 6 मा चाहिँ पहिलो नम्बर पुल रहेको छ। यो चाहिँ यसमा काम गरिरहेको ठेकेदार कम्पनी चाहिँ चाइना फर्स्ट हाइवे इन्जिनियरिङ लिमिटेडले काम गरिराख्नु भएको छ। हामी त्यहाँको एरियाहरूमा के कस्ता कामहरू भइरहेका छन् त्यो सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी प्याकेज नम्बर 6 मा प्रवेश गरिसकेका छौँ भने यताबाट यसरी बिस्तारै हामी लाग्नेछौँ अगाडि। के छ कस्तो छ त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले त्यहाँ प्याकेज नम्बर 7 मा कामहरू भइरहेका छन्। अहिले हामी हेटौडा उपमहानगरपालिका 18 बुदनी साइड एरियामा आइसकेका छौँ। अनि बुदनी साइड एरियामा चाहिँ अहिले पाइलिङ गाड्नको लागि भनेर यहाँनिर हेर्न सक्नुहुन्छ रडहरू यसरी बनाइएका छन्, गोलो गोलो बनाएर निकै नै मोटा खालका यहाँनिर बनाइएका छन्। अनि यो रडहरू पाइलिङ यहाँनिर गाडिनेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो दृश्यहरू तलपट्टिको अनि पारिपट्टि। अनि पारिपट्टिको जुन दृश्य देखिराख्नु भएको छ त्यो चाहिँ प्याकेज नम्बर 7 रहेको छ। हामी अहिले प्याकेज नम्बर 6 मा घुरिरहेका छौँ। तपाईँहरूलाई यहाँका दृश्यहरू देखाउँदैछौँ, के छ कस्तो छ त्यो सम्पूर्ण जानकारी दिनेछौँ भने अहिले हालको लागि चाहिँ प्याकेज नम्बर 6 को पुल सङ्ख्या नम्बर 1 2 हो के अरे 2 पुल नम्बर सङ्ख्या 2 रहेको छ है। पुल नम्बर सङ्ख्या चाहिँ माथि अगाडि रहेको छ 1 नम्बर चाहिँ, यो चाहिँ 2 नम्बर रहेको छ। अब हामी तिनतिर जाँदैछौँ, तिनतिरका एरियाहरू पनि देखाउनेछौँ के छ कस्तो छ। अहिले हालको लागि चाहिँ यहाँनिर पुरै स्लोप खनिएको छ, यहाँनिर डोजरद्वारा निकालिएको छ भने पारिपट्टि पनि त्यही रूपमा कामहरू गरिएका छन्। जुन पिलर हामी भनिरहेको छौँ, जुन पिलर त्यहाँनिर लेनडाँडा घट्टेपाखाको पिलरहरू रहेका छन्, त्यो पिलर जतिको यहाँ पनि यहाँनिर उठ्नेछन् पिलरहरू। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अगाडिपट्टि चाहिँ ठुल्ठुला खालका एक्सकाभेटरहरू, क्रेनहरू, ड्रिलिङ मेसिनहरू राखिएका छन्। मेसिनरी औजारहरू यहाँनिर राखिएका रहेछन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, एउटा होइन दुईवटा होइन थुप्रै राखिएका छन्। हामी त्यो क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यो हेर्न सक्नुहुन्छ यसरी पुरै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा त एक्सकाभेटरै छ अनि 6-7वटा एक्सकाभेटर छ, एउटा क्रेन एउटा ड्रिल मेसिन रहेको छ यहाँनिर। अनि यो पुरै हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएका छन्। अनि यहाँ अगाडिपट्टि चाहिँ तेस्रो नम्बर पुल रहेको छ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को। यहाँनिर पनि इन्टरचेन्ज बनाउने जस्तो मैले कुरा त सुनेको थिएँ, तर त्यो हो कि होइन भन्ने कुरा मात्रै हो। हामी अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यसरी कामहरू गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यो पुरा साइनबोर्डहरू यसरी राखिएका छन् ताकि वर्करहरू गए पनि चप्पल सप्पल लगाएर बिना अनसेफ्टी भएर नजाउन् भन्नको लागि यहाँनिर चाहिँ यसरी राखिएका छन्। अनि China first highway engineering co limited यहाँनिर लेखिएको छ। यहाँनिर चाहिँ तेस्रो नम्बर पुल रहेको छ। पुलको डिटेल सबै त्यहाँ दिइएको छ। पाइल्स, टोटल पाइल्स ब्रिज नम्बर 1 मा चाहिँ 12वटा पाइल्स रहेका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। तलपट्टि जाँदैछौँ, तलपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। तलपट्टि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ ठुलो खालको क्रेन त्यहाँनिर राखिएको अवस्था रहेको छ। अनि यहाँनिर पुरै डिटेल दिएको छ। ब्रिज नम्बर तेस्रो रहेको छ, ए र बी भनेर त्यहाँनिर नाम लेखिएको छ। अनि यहाँनिर पिलरै पिलर उठाइएका छन्, निकै नै धेरै पिलर रहेका छन्। यो पुरै एरिया हेर्न सक्नुहुन्छ। अब तलपट्टिबाट हामी देखाउनेछौँ अझै क्लियर लुक, के अरे क्लियर रूपमा यो एरिया हेर्न सक्नुहुन्छ। यसरी कामहरू गरिएका छन्। यो सबै पिलर हेर्न सक्नुहुन्छ। एउटा दुई लेनको पुल बन्नेछ नि, अर्को दुई लेनको पुल गरेर दुईटा पुल बन्नेछ यहाँनिर। यो चाहिँ लामै पुल रहेको छ। स्प्यान लगभग लगभग 3-4वटा बस्नेछन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अहिले वर्करहरू कोही पनि देख्न सक्नुहुन्न, किनभने उहाँहरू सबैजना खाना खान जानुभएको छ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी अगाडिपट्टि लाग्दैछौँ। अगाडिपट्टि पनि हामी गएर दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। जुन प्याकेज नम्बर 6 को तेस्रो नम्बर पुल रहेको छ। यहाँ पनि एउटा कर्भ ब्रिज बन्दैछ। अनि यतापट्टिको भाग हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ सर्पहरू धेरै आउने भनेर यहाँनिर चाहिँ नोटिसहरू टालिएको छन्। अलिकता तपाईँहरू यो एरिया हिँड्दै हुनुहुन्छ भने अलिकता ख्याल गरेर हिँड्नु होला, किनभने सर्प जहाँ पनि पाउन सक्छन्। यो एरिया हेर्न सक्नुहुन्छ। यसरी पहाडलाई छिछोलेर यो पुरै ट्र्याकहरू निकालिएका छन्। अब बिस्तारै बिस्तारै हामी पुल सङ्ख्या नम्बर चौथोमा प्रवेश गर्न जाँदैछौँ। अहिले हामी बुधनीमा गरिरहेको छौँ। पुरै हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिँदैछ। हुन त यो एरियामा चाहिँ यो ट्र्याक पहिला नै खोलिसकेको अवस्था थियो भने माथिबाट डाँडा साँडा काटेर यो बिचबाट यसरी ट्र्याक लगिएको छ। अब यसमा चाहिँ पुरै यो माटोहरू छिछोलेर यहाँनिर स्टेबलाइजर वालहरू लाउनु पर्ने हो कि त्यहाँनिर चाहिँ वालहरू आरसिसी वालहरू उठाउनु पर्ने हो, के गर्नुपर्ने त्यो बिस्तारै गरिनेछ। तर त्यहाँ तलपट्टि चाहिँ गरिँदैछ। हामी तलपट्टि जाँदैछौँ, तलपट्टिका एरियाहरू पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी प्याकेज नम्बर 6 को चौथो नम्बर ब्रिजमा आइसकेका छौँ, जहाँनिर यसरी कामहरू गरिएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी पुरै माथि स्प्यान राख्नको लागि पुरै त्यहाँनिर चाहिँ बक्सहरू निर्माण गरिसकेको अवस्था रहेको छ। अनि यहाँनिर 5वटा स्प्यान बस्नेछन् एउटा पुलमा भने अर्को पुलमा पनि 5वटा स्प्यान बस्नेछ। प्रत्येक स्प्यान 40 मिटरको लम्बाइ लेन्थ रहनेछ। अनि सँगसँगै प्रत्येक पुलमा चाहिँ 22वटा पाइलहरू राखिएका छन्। हामी त्यो क्षेत्रमा देखाइरहेको छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी अलिकति अगाडि गएर देखाउनेछौँ तपाईँहरूलाई। यहाँनिर चाहिँ बोर्ड राखिएको छ, बोर्डमा चाहिँ पुरै जानकारीहरू दिइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी त्यहाँनिर हेर्न सक्नुहुन्छ। टोटल लेन्थ 200 मिटर रहेको छ, यता पनि 200 मिटर रहेको छ भने स्प्यान 5वटा रहेका छन्। प्रत्येक स्प्यान 40 मिटरको रहेको छ भने पाइल 22वटा रहेका छन्। अनि म्याक्स हाइट अफ पियर्स बीकोमा चाहिँ 25.25 मिटर रहेको छ भने म्याक्स हाइट अफ पियर्स एकोमा चाहिँ 27.189 मिटर रहनेछ। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि हामी तपाईँलाई गएर देखाउनेछौँ यहाँका दृश्यहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अलिकति भिडियो हल्लिन सक्छ होला, किनभने म हिँडेर जाँदैछु, त्यही भएको कारणले गर्दा। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै यसरी बक्सहरू निर्माण गरिएका छन्। अनि अझै अगाडिपट्टि म जानेछु, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछु। अगाडिपट्टिका दृश्यहरू के छ, कस्तो छ, त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ पुरै त्यहाँनिर चाहिँ गदर राख्नको लागि, त्यहाँनिर स्प्यानहरू राख्नको लागि अलरेडी बक्सहरूमा ढलान गरिसकेको अवस्था रहेको छ। कुनै कुनैमा चाहिँ अझै बाँकी रहेका छन्, त्यसमा पनि ढलान गर्नको लागि पिलरहरू अर्थात् त्यहाँनिर रडहरू उठाइएका छन्। हामी त्यतापट्टिका भागहरूमा जाँदैछौँ, त्यतापट्टिका भाग एरियाहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले कामहरू गरिएका छन्। यो चाहिँ प्याकेज नम्बर 6 को पुल सङ्ख्या नम्बर चौथो रहेको छ। हामी तपाईँलाई देखाइरहेका छौँ यो एरियामा यसरी कामहरू भइरहेका छन् भनेर।
अनि साइनबोर्डहरू जताततै देख्न पाइन्छ, किनभने काहीँ कतै कसैलाई हानि नहोस् भन्नको लागि त्यसरी साइनबोर्डहरू राखिएका छन्। अनि पिलरहरू हेर्न सक्नुहुन्छ, यस्तो मोटो मोटो खालको पिलरहरू रहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, मान्छेले अलिकति टाढाबाट हेर्दाखेरि चाहिँ अलिकति पातलो देखिन्छ, तर नजिक गइसकेपछि यति मोटा यति मोटा खालका रहेका छन् कि पिलरहरू हेर्न सक्नुहुन्छ। यसरी कामहरू गरिएका छन्। यो पुरै हेर्न सक्नुहुन्छ। अब हामी बिस्तारै उता पुल सङ्ख्या नम्बर 5औँतिर जाँदैछौँ। 5औँ सङ्ख्यामा चाहिँ के छ कस्तो छ त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यसरी कामहरू गरिएका छन्। उतापट्टि चाहिँ अझै माथि बक्सहरू ढलान गरिएका छैनन् भने यतापट्टि अलरेडी ढलान गरिसकेको अवस्था रहेको छ। अब बिस्तारै हामी 5औँ पुल सङ्ख्या नम्बरमा जाँदैछौँ। अहिले हामी हेटौडा उपमहानगरपालिका 18मा आइसकेका छौँ। अब हामी पुल सङ्ख्या नम्बर 5औँतिर जाँदैछौँ। यो चाहिँ चौथो नम्बर पुल सङ्ख्या थियो। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर पनि अहिले कामहरू यसरी गरिँदैछ। निकै नै राम्रो तरिकाले कामहरू भइरहेका छन्। अब एउटा दुईटामा चाहिँ बक्स ढलान गर्नको लागि बाँकी छाडिएका छन्, बाँकी भएको सबैमा ढलान भइसकेका छन्। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियामा चाहिँ यसरी कामहरू हुँदैछन्। पुरै स्टेबलाइजर वालहरू लाइनै छ। माथिपट्टि हेर्न सक्नुहुन्छ पुरै स्लोप बनाइएको छ यो सबै। अनि यहाँनिर चाहिँ क्रेन ल्याइएको छ, जुन त्यहाँनिर पिलरमाथि चाहिँ बक्स ढलान गर्नको लागि बक्सा त्यो जुन रड बनाइएको छ त्यहाँ माथि राख्नको लागि ल्याइएको छ भने यतापट्टि चाहिँ स्प्यान राख्नको लागि त्यहाँनिर चाहिँ बक्समा ढलान गरिँदैछ, अर्थात् फर्महरू ठोकिँदैछ। यो चाहिँ पुल सङ्ख्या नम्बर 5औँ रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तरी कामहरू गरिएका छ। यो चाहिँ प्याकेज नम्बर 6 को 5औँ नम्बर पुल रहेको छ। यहाँनिर चाहिँ पुरै डिस्क्रिप्सनहरू लेखिएका छन्। यहाँनिर चाहिँ नो इन्ट्री भन्ने बाटो रहेन रहेछ, यताबाट जानुपर्ने रहेछ। अब 5औँ नम्बर पुल सङ्ख्या हेर्न जाँदैछौँ। पहिला चाहिँ माथिपट्टि बाटो थियो भने अहिले तलपट्टिबाट बाटो खोलिएको रहेछ। हामी झुकेर माथिपट्टि गएको थियौँ भने उहाँ माथि काम गरिराख्नु भएको दाजु हुनुहुन्छ, उहाँले चाहिँ तलपट्टि हो भनेर भनिदिनु भएको थियो। त्यही भएको कारणले गर्दा हामी तलपट्टिबाट जाँदैछौँ। तर यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो तरिकाले उठाइएको छ पिलरहरू। अब यहाँ माथि चाहिँ पुल बस्नेछन्, अर्थात् स्प्यान बस्नेछन्, गदर बस्नेछन्। त्यसपछि माथिबाट चाहिँ फास्ट ट्र्याकमा गाडीहरू हिँड्नेछन्। अनि हामी तपाईँहरूले तलबाट देखाइरहेको छौँ। अनि यही बाटो तपाईँहरू सिधै जानु भने उता फुर्के चौरतिर पनि निक्सिन सक्नुहुन्छ हेटौडाको। यहाँनिर हेर्न सक्नुहुन्छ हामीले यतापट्टिको चाहिँ प्याकेज नम्बर 6 को छैठौँ नम्बर पुल चाहिँ पारिपट्टिबाट देखाउनेछौँ, किनभने अहिले यतापट्टिको एरियामा चाहिँ बाटोहरू ब्लक गरिएको छ। अनि त्यसपछि यो जुन पुल देखिराख्नु भएको छ यो चाहिँ प्याकेज नम्बर 6 को छैठौँ नम्बर पुल रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हामी पारिपट्टि आएर देखाइरहेको छौँ, किनभने तलपट्टि बाटो ब्लक गरिएको छ। त्यहाँ माथिपट्टिको एरियामा चाहिँ अहिले स्लोप को कार्यहरू भइरहेका छन्, त्यही भएको कारणले गर्दा तलपट्टिबाट बाटोहरू खोलिएका छन्। अनि यो हेर्न सक्नुहुन्छ निकै नै सुन्दर तरिकाले यसरी पिलरहरू उठाइएका छन्। त्यसमाथि अब चाहिँ ग्रेडर र के अरे स्प्यानहरू राख्नको लागि मात्र बाँकी छाडिएका छन्। बाँकी भएको कामहरू सम्पूर्ण सम्पन्न भइसकेका छन्। अझै यतापट्टि कामहरू चाहिँ बाँकी रहेका छन्। अनि यो छैठौँ नम्बर पुल यसरी बनाइएका छन्। यो पनि पुल कर्भ रहेको छ, अलिकता मात्रै त्यहाँनिर चाहिँ घुमेको रहेछ, बाँकी भएको भाग चाहिँ सिधै नै रहेको छ उता पारिपट्टि चाहिँ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अनि अगाडिपट्टिका दृश्यहरू पनि हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँका भन्दै देखाउँदै लानेछौँ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ। यो चाहिँ प्याकेज नम्बर 6 को छैठौँ नम्बर पुल रहेको छ। अनि यता हामी अहिले यतापट्टि जाँदैछौँ, जहाँनिर पुलका कामहरू लगायतका विभिन्न किसिमका कामहरू हुँदैछन्। अनि त्यसपछि हामी त्यहाँबाट चाहिँ उता फुर्के चौरतिर लाग्नेछौँ। यो पुरै हेर्न सक्नुहुन्छ, यसरी स्लोप बनाइएका छन्, रुख बिरुवाहरू रोपिएका छन् भने यो एरिया 4 लेनको बाटो बन्दैछ। निकै नै सुन्दर तरिकाले कामहरू अगाडि बढाइएका छन्। अब हामी यो प्याकेज नम्बर 6 को 7औं नम्बर पुलतिर प्रवेश गर्दैछौँ। त्यहाँ पनि हामी देखाउनेछौँ के छ कस्तो छ भनेर। सम्भवतः त्यहाँनिर चाहिँ अलरेडी फाइलिङ के अरे स्प्यानहरू हाल्नको लागि चाहिँ त्यहाँनिर माथि बक्सहरू ढलान गरिसकेको अवस्था रहेको छ। यो चाहिँ 7औं नम्बर पुल रहेको छ। हामी 7औं नम्बर पुलमा आइसकेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
यो 7औं नम्बर पुलमा चाहिँ निकै नै ठुल्ठुला अग्ला खालका त्यहाँनिर पिलर हेर्न सक्नुहुन्छ, मोटा मोटा खालका पिलर हेर्न सक्नुहुन्छ। यसरी बनाइएका छन्। यहाँनिर चाहिँ पुरै पिलरहरू उठाइसकेको अवस्था छ भने माथिपट्टि अब गडर राखेर माथि स्प्यान राख्नलाई मात्र बाँकी छाडिएका छन्। बाँकी भएका कामहरू लगभग लगभग सिद्धिसकेका छन्। प्रायःजसो यो जुन प्याकेज नम्बर 6 रहेको छ त्यो प्याकेज नम्बर 6 मा चाहिँ प्रायःजसोमा पुल यसरी नै बनाइएका छन् र यत्तिको मात्रामा बनाइसकेको अवस्था रहेको छ। त्यसपछि यता देख्न सक्नुहुन्छ यहाँ चाहिँ ठुल्ठुला खालका गदरहरू बनाइएका छन्। यही नै रहेको छ त्यहाँनिर जुन पुल बनाइएको छ त्यहाँ राख्नको लागि यो गडर बनाइएका छन्। 9 किलोमिटरमा 18वटा पुलको निर्माण गरिएको छ। 18वटा पुल मध्ये प्रायःजसो पुलहरूमा चाहिँ यो गदरहरू राखिनेछन्। तपाईहरु हेर्न सक्नुहुन्छ थुप्रै गदरहरू बनाइएका छन्। हामी अझै अगाडिपट्टि बढ्दैछौँ, के छ कस्तो छ त्यो पनि देखाउनेछौँ तपाईहरुलाई। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो 8 नम्बर पुल जुन प्याकेज नम्बर 6 को 8औं नम्बर पुल रहेको छ, यहाँनिर यसरी कामहरू गरिएका छन्। त्यसपछि हामी यो बाटो हुँदै उता फुर्के चौरतिर निस्किनेछौँ। फुर्के चौरबाट फेरि उता लाग्नेछौँ हामी। जुन राजदमारतिर त्यहाँनिर कामहरू चलिरहेका छन् हामी त्यतापट्टिका भागहरू पनि हामी देखाउनेछौँ, के छ कस्तो छ त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला।
अहिले हामी राजदमारभन्दा अलिकता यतापट्टि आइसकेका छौँ। यो चाहिँ प्याकेज नम्बर छैटौँ रहेको छ भने छैटौँमा चाहिँ अहिले पिच गर्नको लागि तयारी गरिँदैछ। अनि यो बिचको भाग देखिराख्नु भएको छ, यो चाहिँ ड्रेनेजको लागि त्यहाँनिर बनाइएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो पुरै यसरी ग्राभलहरू ओछ्याइएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यो हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा पुल रहेछ। जे होस् मान्छेहरूलाई ओहोरदोहर गर्नको लागि यहाँनिर चाहिँ पुल बनाइएको छ। अझै हामी माथिपट्टि जानेछौँ, त्यहाँबाट उता हामी जान सक्दैनौँ किनभने त्यहाँनिर चाहिँ कामहरू एकदम तीव्र गतिमा भइरहेका छन्। त्यहाँनिर चाहिँ हामी डिस्टर्ब गर्न चाहन्नौँ, त्यहाँनिर कामहरू डिस्टर्ब हुन सक्छ भनेर हामी उता अगाडिपट्टि जाने छैनौँ, अर्थात् त्यहाँनिर अगाडिसम्म जानेछौँ, त्यसपछि त्यहाँबाट फर्किनेछौँ। हेरौँ अब त्यहाँनिर के कस्ता कामहरू चल्दैछन्, के कति कामहरू हुँदैछन् भनेर। अनि यहाँ अगाडि पुल बन्दैछ, यो पुरा दृश्यहरू हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिँदैछ। अनि जुन यो प्याकेज नम्बर 6 थियो, प्याकेज नम्बर 6 को भाग एरिया यो पनि रन पर्छ। यतापट्टि पनि यसरी कामहरू भइरहेका छन्, तपाईँहरूलाई हामी देखाइरहेको छौँ भने यो चाहिँ यहाँ तलसम्म सिमाना रहेको छ। हामी त्यहाँसम्म पनि देखाउनेछौँ के कस्ता कामहरू भइरहेका छन् भनेर। अहिले हालको लागि चाहिँ हामी यसरी बाटोमा हिँडिरहेका छौँ। अनि हामी सिमानामा गएर तपाईँहरूलाई त्यो देखाउनेछौँ अनि त्यहाँबाट इन्डिङ गर्नेछौँ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँहरूलाई यहाँका दृश्यहरू देखाइरहेका छौँ, कहाँनिर के कस्ता कामहरू भइरहेका छन् भनेर। अहिले राजदमारको एरियाहरूमा चाहिँ पिचको लागि भनेर त्यहाँनिर चाहिँ विभिन्न किसिमको कामहरू भइरहेका छन्, जस्तै सिटिभी गर्ने जस्ता कार्यहरू त्यहाँ श्रीपुरमा भइरहेको छ। अनि सँगसँगै यता माथिपट्टिको एरियाहरूमा चाहिँ त्यहाँनिर पुरै ग्राभेलहरू ओछ्याएर रोलर दबाउने कामहरू पनि भइरहेका छन्। अनि यो पुल हेर्न सक्नुहुन्छ यसरी बनाइएका छन्। भर्खरै हामी क्रस गरेको यो पुल सङ्ख्या नम्बर चाहिँ 18 मध्ये 17 नम्बरको पुल रहेको थियो भने हामी अगाडिपट्टि जाँदैछौँ। अगाडिपट्टि चाहिँ 18 नम्बर पुल रहेको छ, जहाँनिर धुलोहरू उडिरहेको छ त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यो क्षेत्रमा हामी त्यहाँ जाँदैछौँ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरू चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित हुन्छौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। यो प्याकेज नम्बर 6 नम्बरको एरिया चाहिँ यहाँबाट समाप्त हुन्छ। सबैको दिन शुभ रहोस्।